विकास निर्माण गर्नुभयो केपी ओली शर्माले भनेर भन्नुभयो, 23 गतेको हत्या पनि गर्नुभयो भनेर भन्नु पर्यो भनेर तपाईँकै नेताहरूले भने नि त। धरहरा बनाएको जिम्मा लिने, सुरुङ बनाएको जिम्मा लिने, रङ्गशाला बनाएको, स्टेडियम बनाएको जिम्मा लिने, अनि 23 गते गोली चलाएको जिम्मा लिने कि नलिने त?
यो सन्दर्भको विषय म एकदम स्पष्ट भन्न चाहन्छु। सरकारको, तत्कालीन सरकारको प्रमुख केपी शर्मा ओली नै हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक नै हुनुहुन्थ्यो। भलै त्यहाँ अहिलेको सरकारले तत्कालीन समयको प्रधानमन्त्री के भन्नुभएको छ भने हामीलाई यो जानकारी बिना गोली प्रहार भयो, हाम्रो चाहिँ उद्देश्य गोली हान्ने थिएन, हामीले कुनै गोली हान्नलाई आदेश दिएको होइन। तथापि सरकारमा त प्रधानमन्त्री उहाँहरू नै हुनुहुन्थ्यो। यो हिसाबले प्रधानमन्त्री भएको बेलामा हामीलाई अनभिज्ञ भएर हामीलाई चाहिँ फरक ढङ्गले चाहिँ त्यहाँ गोली प्रहार गरियो। गोली चाहिँ हानेर केपी ओलीले ठोक भनेर आदेश दिएर चाहिँ मान्छे मार्यो भन्ने जुन किसिमको, त्यसमा चाहिँ उहाँको कुरा के भने मैले ठोक भनेको होइन, मैले त्यहाँ गोली ठोक मान्छे मार भनेको होइन, यो कसरी गोली चल्यो मलाई थाहा छैन मैले उहाँले भन्नुभएको। तथापि त्यहाँ त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। यो विषयको सन्दर्भमा राज्य पक्षको हिसाबले उहाँ प्रधानमन्त्री हुँदा 19 जना चाहिँ बालबालिका, 19 जना व्यक्तिहरू चाहिँ मारिनु भएको, देवासन हुनुभएको विषय चाहिँ यो चाहिँ हामी सबैले स्वीकार्नुपर्छ।
खै त तपाईँको अध्यक्षले भन्नुभयो त नैतिक जिम्मेवारी लिन्छु, म सरकारमा थिएँ, मेरो नेतृत्वमा रहेको चाहिँ संयन्त्रले चाहिँ गोली प्रहार गरेछ, यसको म नैतिक जिम्मेवारी लिन्छु भनेर यति पनि भन्नु भएन नि त तपाईँको अध्यक्षले।
होइन, उहाँको सन्दर्भमा मैले फेरि पनि भने सरकारको केपी ओलीले गोली ठोक्ने भन्ने आदेश नदिनु भएको विषय यथार्थ विषय हो। उहाँले चाहिँ यो विषयलाई ल कसैले पुष्टि गर, रेकर्ड छ, मन्त्री परिषदमा त्यहाँ रेकर्ड हुन्छ, प्रधानमन्त्री बोलेको हरेक कुराहरू रेकर्डेड भएर बसेको हुन्छ। बाहिर ल्याउनको निम्ति मैले ठोक भनेको लिखित मौखिक कुनै आदेश छ भने देखाउनु भनेर उहाँले चुनौती दिनुभएको छ। तथापि फेरि पनि म फेरि के भन्न चाहन्छु भने त्यतिखेर के के कमी कमजोरी भए, सरकारको केही असम लापरवाही भएकै हो। त्यहाँ जति जुन ढङ्गले सुरक्षा संवेदनशीलतालाई अगाडि बढाउनु पर्थ्यो, जसरी जुन आन्दोलन हेलचक्राइ भयो त्यो विषय चाहिँ अलिकति ख्याल गरि नै पर्ने थियो। त्यहाँ तपाईँको सिआइबीले जुन किसिमले नोटिस दिनुपर्ने हो, जसरी पुलिस प्रशासनले जुन प्रकारको खबर सरकार समक्ष दिनुपर्ने थियो त्यो विषय नदिएकै हो। तथापि फेरि पनि तत्कालीन समयको नेता त्यतिखेर चाहिँ यो देश हाँक्नु भएको प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। यो विषय त हामी सबैलाई जगजाहेरै विषय छ। र मैले के भन्न चाहन्छु भने यो विषयको सन्दर्भमा केपी ओलीलाई हत्यारा भनेर जसरी चाहिँ अहिले चाहिँ एउटा डाम्न खोजिँदैछ, दाग लाउन खोजिँदैछ, त्यस कारणले गर्दा उहाँले यो विषयमा अलिकति थोरै कमी बोल्नु भएको जस्तो लाग्छ।